अलि सराना मलाई माया गरन, सलाला पिरातीको ढुङ्गा तरला। चस्मा ठोकी, हातमा फुल बोकी, तिमीलाई दिलको रानी बनाउन।
आए आए रे बन चस्मा ठोकी, हातमा फुल बोकी, तिमीलाई दिलको राजा बनाउन।
सुन्तला पाकेर प्यालै भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ न। तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड।
घर छ, दरबार छ, हिँड्न लागि चिल्लो कार छ, तिम्रो लागि मुटुभरि मेरो प्यार छ। Don't worry baby, आजको सरकार छ, मारामार छ, तेरो लागि भित्रतिर पुलिस, म चाहिँ तेरो पछि पछि, त चाहिँ कुन्नि कता डुलिस baby. Don't be foolish, वरिपरि नजर घुमा हेर घर मेरो पुलिस।
कोरोमा मिले मै पक्का गर्थे लागन कस्ने डेट, मौसम हो तोतरी रोज्ने केलाई गर्नुले। कोरोमा मिले मै पक्का गर्थे लगन कस्ने डेट, मौसम हो तोतरी रोज्ने केलाई गर्नुले। पँधेरी औ साझ हौला एकै जोड, तिमी नै हो one and only जिन्दगीको मोड। तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड। सुन्तला पाकेर प्यालै भयो बोट, भन्न मेरी माया तिमीलाई कति चाहिन्छ न। तिमी हिँड्ने पिच गरिदिन्छु रोड, तिमी हिँड्ने पिच गरिदिन्छु रोड।
धन्यवाद साजन तामाङज्यू। उहाँले
भने तपाईँले झापालाई चाहिँ सम्झिराख्नु भएको छ।
एकदमै, एकदमै। आफ्नो ठाउँ, आफ्नो गाउँलाई त बिर्सिने कुरै हुँदैन नि कसैले। भोलिको दिनमा गएर मैले राम्रो कुरा सिकेँ भने त यहाँको भाइ बहिनीहरूलाई पनि राम्रो सिकाउन सक्छु भनेर आज म घर परिवारसँग छुटेर चाहिँ काठमाडौँ बसिरहेको छु, स्ट्रगल गरिरहेको छु।
यो जुन डान्सको जुन एउटा प्रोसेस छ नि, डान्स सिकिसकेपछि चाहिँ डान्स गरिसकेपछि चाहिँ फिल्म लाइनतिर लाग्ने अनि फाल्टो अरू म्युजिक भिडियोहरूतिर लाग्ने, हो त्यस्तो चाहिँ तपाईँले के छ यो अहिलेको पछिल्लो दिनमा हामी हेर्न पाउँछौँ अथवा चाहिँ तपाईँको अथवा त्यसमा इन्ट्रेस्ट नभएको हामी कम्ती हेर्न पाउँछौँ म्युजिक भिडियो तपाईँको?
मैले म्युजिक भिडियोहरू एकदम कम्ती नै गरेको छ, लगभग तिन चारवटा होला युट्युबमा। अनि मलाई चाहिँ के लाग्यो भने एकैचोटि कामको पछि दौडिनु भन्दा पनि थोरै आफूले सिकेर अलिकति त्यो कुराहरूलाई निहालेर गऱ्यो भने राम्रो हुन्छ। 1-2 वर्ष चलेर अनि त्यसपछि हराउनु पऱ्यो भने चाहिँ राम्रो हुँदैन होला भनेर मैले चाहिँ टेक्निकल कुराहरूदेखि लिएर इच एन्ड एभ्री डान्सको पनि एउटा लेभल छुट्टै भइसक्यो। त्यो सबै कुराहरू सिकेर चाहिँ म काम गर्छु भनेर सोचेको छु। आफैले खोजेको छैन मैले त्यसरी। अब चाहिँ बिस्तारै बिस्तारै एक दुईवटा म्युजिक भिडियोहरू
अनि यो केलाङभित्र अघि मैले लाङलाङ देखाएँ, त्यो
च्यानल नै छ नेपाल दि
मठ मन्दिर
त्यसमा चाहिँ अब भिडियोहरू अपलोड हुँदैछ बिस्तारै।
नचाहिने एउटा नाच पूजाआजा नचाहिने नाच हो।
म क्रिउ नै बनाइरहेको छु।
यो केलाङ भनेको शुभ विवाह आदि शुभ कार्यमा नचाहिने हो।
सुरुमा स्टार्टिङमा यहाँबाट जाँदाखेरि एक्लै गर्नु पर्यो, नयाँ कुरा सिक्नु पर्यो, धेरै कुराहरू आएको थिएन यो ठाउँबाट जाँदाखेरि।
यसभित्र विभिन्न स्टेपहरू छन्, हजारौँ स्टेपहरू छन्।
तपाईँहरूले भोट दिएर जिताउनु भयो, छाप लगाइदिनु भयो एउटा।
हजारौँ स्टेपभित्र केही स्टेपहरू यहाँहरूमाझ राखेँ।
तर मलाई वहाँ पुगिसकेपछि चाहिँ के भयो भन्दा म एउटा पर्फर्मर मात्रै हो, मैले धेरै कुराहरू सिक्नुपर्ने रहेछ भन्ने फिल भयो।
भर्खरै मैले महसुस गरेँ, बिहेबारेबाट आएका सांस्कृतिक टोलीहरूको नृत्य हाम्रोभन्दा बिल्कुलै अलग्गै थियो।
त्यही भएर चाहिँ अझैसम्म पनि त्यो कुरालाई कन्टिन्यू गरिरहेको छु। म्युजिक भिडियोहरूतिर पनि काम गर्न पाउँछु अब चाहिँ बिस्तारै आउँछ मेरो पनि कामहरू।
हाम्रोसँग थोरै केही मेल खाँदैन थियो, उहाँहरूको एक्स्ट्रा अलग्गै थियो भने हामीले त्योभन्दा अलग्गै छ।
तपाईँको छुट्टै एउटा युट्युब च्यानल छ भन्नुभयो, के नाम भन्नुभयो तपाईँले?
थोरै गौरव गर्न चाहन्छु,
नेपाल ट्युब भन्ने
हाम्रो दर्शकबिनहरू उहाँको युट्युब च्यानल रहेछ, हेरिदिनु होला होइन।
उहाँहरूकोभन्दा हाम्रो एक्स्ट्रा अलग्गै भएको छ।
प्लस हामी पछाडि अब जस्तै तपाईँले अघि बाचा गरिहाल्नुभयो होइन, पछाडिको दिनमा हामी के झापामा मलाई पनि डान्स सिक्न चाहिँ असाध्यै रहर छ होइन।
यस्तै छ हाम्रो मौलिकता, परम्परा, संस्कार, संस्कृति।
मलाई पनि अझै त तपाईँको डान्स हेरिसकेपछि चाहिँ अझै तपाईँसँगै प्रशिक्षण लिन मलाई एकदम इच्छुक छु म। त्यो कारणले गर्दाखेरि चाँडै तपाईँ होइन झापामा तपाईँलाई welcome गर्न पाइयोस्, तपाईँको कुनै एउटा डान्स सेन्टर स्थापना गरेर हामी
Thank you so much.
माफ गर्नुहोला, थोरै बेर मैले यहाँ सल्लाह सुझाउन समयमा चाहेको छु।
त्यसमा होइन नाच्न पाऊँ भन्ने हाम्रो कुरा। के छ अब तपाईँ कहिलेतिर लाग्नुहुन्छ? अहिले त तिहार लगभग लगभग सिद्धिन लाग्यो होइन।
अब मेरो भोलिको फ्लाइट छ, म भोलि नै जान्छु। अनि त्यसपछि पोखरा जानुपर्ने छ, त्यसैको लागि अलिकति आत्तिन नत्र त बसेर जाँदा नि हुन्छ अझै दुई चार दिन।
पूर्व उद्घोष गरेको नृत्यको कलाकार लगातार चलेको हुनाले अर्को गीतलाई यहाँहरूमाझ राख्न गइरहेको छु।
अब क्लास पनि खोल्नुपर्ने छ आफ्नै, त्यो बन्द गरेर आएको छु अहिले।
गीतको बोल छ, माछेले खाने खोलीको न्यु,
ए हजुर।
अब गएर क्लास खोल्नु पऱ्यो एक गतेबाट भन्ने सोच बनाइरहेको छु।
आए म त कान्छा तिम्रो छेउ।
अनि मेन चाहिँ एकजना भाइ छ मेरो, उसलाई चाहिँ वर्ल्ड डान्स लिगको लागि रिप्रेजेन्ट गरायो अरे डान्स क्लासबाट।
नेपाली संस्कार संस्कृति गीत हो, यस्तै त हुन्छ नि, कान्छा र कान्छीको माया र प्रीति।
अनि त्यहीँ त्यसैको यसो सपोर्टको लागि हामीले म चाहिँ उसलाई लिएर जानुपर्ने भइरहेको छ।
पछाडि के एउटा मैले हाम्रै यो युट्युब च्यानल मेरो आफ्नै छ होइन, हामीले योजना बनाउँदैछौँ कि हाम्रो नयाँ मोडल अथवा डान्सरहरूलाई चाहिँ हाम्रो युट्युब च्यानललाई प्रमोट गरौँ अथवा हाम्रो युट्युब च्यानललाई प्रमोट गर्नको लागि नयाँ मोडल अथवा पुरानो डान्सर अथवा पुरानो मोडलहरूलाई हामीले अलिकति यसमा इन्भल्भ गराउन खोजिरहेछौँ।
यसमा नृत्य गर्ने कलाकारहरू सुमिना र सन्देश। माफ गर्नुहोला, यसमा ग्रुपिङ नृत्य थियो तर कलाकार दुईजनाको अनुपस्थिति रहेको हुनाले यहाँमाझ दुईजनाको मात्रै यहाँमाझ प्रस्तुत गर्न गइरहेको छौँ।
पछाडिको दिनमा के छ हाम्रो तपाईँलाई हामीले हाम्रो युट्युब च्यानलमा प्रमोट गर्नको लागि अथवा हाम्रो युट्युब च्यानल प्रमोट गर्नको लागि तपाईँलाई रिक्वेस्ट गर्न सकिन्छ कुनै डान्स सङमा अथवा केहीमा?
यो गर्नुहोस् हाम्रो अर्को प्रस्तुति।
अभियसली एकदम मजाले तपाईँहरूले सम्झिनु भयो भने त म मेरो लागि सोसल मिडिया भनेको त एकदमै प्लस पोइन्टको कुरा हुन्छ।
गीतको बोल छ, माछेले खाने खोलीको न्यु, आए म त कान्छा तिम्रो छेउ। यसपछिको कुरो यहाँहरूलाई
म यसरी देखिन पाउनु, तपाईँहरूले मेरो कलालाई यसरी आफ्नो उयसबाट देखाइदिनु भयो अरूको माझमा भने चाहिँ म खुसी नै हुन्छु।
सुम्पिन चाहन्छु। धन्यवाद।
सम्झिनुहोस् न, अभियसली हुनेछ।
मैले हाम्रो साजन सरसँग पहिला पनि एकपल्ट भेटेर गफ गर्न, यो युट्युब च्यानलको लागि गफ गर्न खोजिरहेको थिएँ, तर समय मिलेको थिएन। आज अचानक उहाँसँग एउटा सानो कार्यक्रममा भेट भयो र उहाँसँग थोरै गफ गर्न, भलाकुसारी गर्न पाएँ। एकदम खुसी लागेको छ तपाईँसँग गफ गर्न पाउँदाखेरि। तपाईँसँग भेटिसक्दाखेरि चाहिँ मलाई एकदम एक किसिमको पहिलाको जुन छमछमीको सिजन 2 को जुन कम्पिटिसन थियो त्यतिखेरको, हामी जब टेलिभिजनमा तपाईँको कार्यक्रम हेर्न बस्थ्यौँ होइन, तपाईँको कार्यक्रम हेर्न बस्दाखेरि तपाईँ कतिखेर तपाईँले नाच्नुहुन्थ्यो र कतिखेर तपाईँको भोट काउन्टिङ हुन्थ्यो भनेर चाहिँ हामी वेटिङ गरेर बस्थ्यौँ होइन। त्यो कारणले गर्दाखेरि पछाडिको दिनमा पनि हामी तपाईँलाई हाम्रो युट्युब च्यानलमा, मलाई पनि इन्ट्रेस्ट छ तपाईँप्रति होइन,